यो चार राशिका पुरुषहरू एकदमै भाग्यशाली हुन्छन्। त्यो राशिका पुरुषहरू को को हुन् त, के के हुन् त त्यो राशिहरू? नमस्ते, राधेश्याम, म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिने टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो लक्की चार राशिहरू कुन कुन हुन् त? जो चाहिँ त्यो राशि भएका पुरुषहरू हुनुहुन्छ उहाँहरू एकदमै लक्की हुनुहुन्छ। हुन त राशिगत हिसाबमा भन्दा पनि तपाईलाई राशिगत भन्दा नि आफ्नो जन्ममिति अनुसार चाहिँ आफ्नो बारेमा सबै डिटेल रूपमा चाहिँ जान्न सक्नुहुन्छ हैन। राशि त एउटा जस्ट 12वटा राशि हुन्छ, तपाईलाई चाहिँ अब राशि त एउटै मान्छेको कति हुन्छ हैन। एउटै अब मेष जस्तो कि मेष राशि हुने लाखौं करोडौं हुनुहुन्छ। त्यसकारणले गर्दा राशिगत हिसाबमा पुरा रूपमा राशिमै भर परेर अघि बढ्नु त त्यो मूर्खता हो। तर राशि पनि अब त्यो विचार विश्लेषण चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। र अझै आफ्नो बारेमा थप जानकारी लिन चाहनुहुन्छ, सबै कुरा कुन फिल्डमा गर्दा कुन फिल्डमा जाँदा राम्रो हुने, के चाहिँ गर्दा तपाईलाई ठिक हुन्छ, राम्रो नराम्रो ग्रह दशा एभ्री कुराहरू तपाईलाई तपाईको सबभन्दा बेस्ट राम्रो ग्रह कुन छ हैन, तपाईको नराम्रो कुन छ, के अनुसार चाहिँ अघि बढ्दा राम्रो हुन्छ भन्ने कुराहरू त तपाईले आफ्नो जन्ममिति चिना कुण्डली अनुसार चाहिँ हेराएर अघि बढ्नुपर्ने हुन्छ। र ढिला नगरिकन विशेष आजको सन्दर्भतर्फ म लाग्न चाहन्छु। बेस्ट त्यो चारवटा भाग्यशाली राशिहरू कुन कुन हुन् त? यो राशि भएका पुरुषहरू एकदमै भाग्यशाली हुन्छन्। पहिलो नम्बरमा मेष राशि। मेष राशि भएका व्यक्तिहरू एकदम ऊर्जाशील हुन्छन्, यिनीहरू निडर पनि हुन्छन्, साहसिक हुन्छन्। यसको अब स्वामी नै हैन मंगलदेव हुनुहुन्छ। मंगलदेव त्यसैमा पनि एकदम ऊर्जाशील हुनुहुन्छ हैन। त्यसकारणले गर्दा यिनीहरू हरेक क्षेत्रमा जे कुरामा चाहिँ एकदम इच्छा शक्तिसँग लाग्छन् नि त्यो कामहरूमा सक्सेस भएरै छाड्छन्। र दोस्रो नम्बरमा छ वृश्चिक राशि। वृश्चिक राशि भएका पुरुषहरू एकदम भाग्यशाली हुन्छन्। यिनीहरू एकदम निडर हुन्छन्, जस्तो कुरामा नि हात हालिहाल्ने, आँट गरिहाल्ने, बोलिहाल्ने, यिनीहरू चाँडै व्यक्तिहरूको माझमा घुलमिल हुने र सबैको लोकप्रिय हुने, सबैको मन जित्न सफल हुने, निडरताका साथ बोल्ने, अघि बढ्ने त्यस्ता हिम्मतिला खालका वृश्चिक राशिका मान्छेहरू हुन्छन्। त्यस्तै एट्र्याक्टिभ पनि हुन्छन्, सबैलाई सबैको मन जित्न सक्ने, लोभ्याउन सक्ने यस्ता खालको चाहिँ सामर्थ्य राख्ने खालका पुरुषहरू हुन्छन् जो वृश्चिक राशि भएका हुन्छन्। र अर्को छ मकर राशि। मकर राशिको स्वामी कुन हो त? शनिदेव। शनि त्यसै पनि न्यायप्रिय हुनुहुन्छ है। यो राशि भएका मान्छेहरू खासै झुट पनि नबोल्ने, एकदम इमान्दार, मेहनती, जे काममा पनि एकदम लगनशील भएर मेहनतको साथ चाहिँ डटेर अघि बढ्ने खालका हुन्छन्। अब मेहनती मान्छेको त त्यसै पनि भाग्यशाली भइ नै हाल्ने भयो। अर्को अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको पनि राशि स्वामी शनि नै हो है। शनि जसको राशि स्वामी हुनुहुन्छ उहाँहरू त्यही पनि न्यायप्रिय, इमान्दार, अनुशासित खालके हुनुहुन्छ। र उहाँहरू चाहिँ हरेक कुरा जो कुम्भ राशिका पुरुषहरू हुन्छन् एकदम प्लानिङ बाई चाहिँ अघि बढ्ने खालका हुन्छन्। उनीहरूलाई जीवनमा चाहिँ एउटा डिसिप्लिनमा रहेर प्लानिङ अनुसार चाहिँ काम गर्ने रहन्छन् हैन। जो लाइफमा चाहिँ एकदम आफ्नो कामलाई प्रेम गर्छ त्यो मान्छेहरू अवश्य नै सक्सेसफुल रहन्छ र तिनीहरू अवश्य नै भाग्यमानी हुन्छन् है। र एकदम इन्टेलिजेन्ट हुन्छन्, खोज तलास गर्ने, एकदम खोज गर्ने खालका, इन्टेलिजेन्ट, एकदम ट्यालेन्ट खालका हुन्छन् यो कुम्भ राशि हुने। विशेष गरेर यी चार राशिका पुरुषहरू एकदमै भाग्यशाली हुने गर्दछन्।